अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रो भिडियो हरेक दिन हेर्नका लागि आउनुहोस्, आजको भिडियो सुरु गरौँ है त। दर्शकवृन्दहरू, एउटा चर्चित नायिकाले पूर्व मेयर हर्क होइन, अर्थात् माननीय हर्क साम्पाङलाई घुमाउरो शैलीमा रोस्ट गरेकी छिन् होइन। यो कुरा मैले मात्रै भनेको होइन, यो कुरा कमेन्टरहरूले पनि भन्नुभएको, कमेन्टमा पनि आएको कुरो हो कि हर्क साम्पाङलाई घुमाउरो शैलीमा रोस्ट गरिएको छ, गरेको हुन्, मेयर हर्कलाई अथवा पूर्व मेयरलाई उडाइएको छ यहाँ भनेर चाहिँ भनेको छ दर्शकवृन्दहरू। दर्शकवृन्दहरू, स्वस्तिमा खड्का नेपालकी अत्यन्त चर्चित नायिका, यी चर्चित नायिकाले हर्क साम्पाङलाई रोस्ट गरेकी छिन् एउटा स्ट्याटस मार्फत होइन। एउटा मान्छेको व्यवहारले कति फरक पार्दछ चुनावमा भनेर चाहिँ उनले लेखेकी छिन्। वास्तवमा यो चाहिँ महावीर पुनले घुमी घुमी नाचेका थिए चुनावको बेलामा, एउटा मान्छेको बोली व्यवहारले कति फरक पार्दछ चुनावमा भनेर चाहिँ घुमी घुमी नाचेका थिए। त्यो सेन्टेन्सलाई थपक्क टिपेर स्वस्तिमा खड्काले चाहिँ स्ट्याटस हालेकी थिइन्। अनि त्यो स्ट्याटसको मुनि हेर्दाखेरि धेरैजनाले यो चाहिँ हर्क साम्पाङलाई घुमाउरो शैलीमा स्वस्तिकाले रोस्ट गरेकी हुन्, मेयर हर्क साम्पाङ र पूर्व मेयरलाई के अरे अन्डरस्टिमेट गरेको हो, होच्याएको हो भनेर लेखिएका छन् कमेन्टमा। दर्शकवृन्द, एकचोटि यो हेरौँ है त। दर्शकवृन्दहरू, स्वस्तिमा खड्का नेपालकी अत्यन्त चर्चित नायिका, उनलाई सबैजनाले चिन्छन् कि स्वस्तिमा खड्का एकदमै प्रसिद्ध नायिका हो भनेर धेरैजनाले चिन्ने गर्दछन् होइन। नेपालमा मात्र होइन, विश्व समुदायभरिसम्म यी स्वस्तिमा खड्कालाई चिन्ने गरेका छन् धेरैजनाले। केही समय अगाडि महावीर पुनले एउटा गीतमा नाचेका थिए होइन। उक्त गीतमा चाहिँ एकदम हात हलाउँदै नाचेका थिए, एउटा मान्छेको घमण्डले कति फरक पार्दछ चुनावमा भनेर यो सेन्टेन्स दोहोऱ्याइ दोहोऱ्याइ नाचेका थिए महावीर पुनले। त्यही कुरालाई ठ्याक्कै स्वस्तिमा खड्काले टपक्कै टिपेर एउटा मान्छेको घमण्डले कति फरक पार्दछ चुनावमा भनेर होइन एउटा इमोजी, चट्ट आँखा झिम्काको इमोजी हालेकी छिन्। अनि उनले लेखेकी छिन् ग्रेट महावीर पुन भनेर चाहिँ उनले लेखेकी छिन्। यसमा घुमाउरो शैलीमा सटायर पूर्व मेयर हर्क साम्पाङलाई हानेकी हुन् स्वस्तिमा खड्काले भनेर कमेन्टमा भनेका भन्छन्। घुमाउरो शैलीमा हर्क साम्पाङलाई रोस्ट गरेकी हुन् स्वस्तिमा खड्काले भनेर यहाँ लेखेको पनि छ कमेन्टमा। तसर्थ म तपाईँलाई ती कमेन्टहरू पढेर सुनाउँदैछु दर्शकवृन्दहरू, यो तपाईँ एकचोटि आफै एनालाइसिस गर्नुहोस् है त। My Congress daddy watching silently, waiting for Gagan Thapa to become Prime Minister comment आएको छ। अर्को कमेन्ट छ वेयर is झाँक्री भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ my Congress family watching silently भनेर कमेन्ट आएको छ। That goes to both Harka and KP भनेर कमेन्ट आएको छ। अब सुरु भयो है त यहाँ। Meanwhile, Harka Rai is watching your movie and he just said Nathe film भनेर यहाँ कमेन्ट आएको छ। अर्को कमेन्ट छ no matter what you say he doesn't care, he won't be brought down, look at him, how calm he is, how gentle he is, you are nothing to him, yet he is still on his way, फतुरी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ इन्डाइरेक्टली रोस्टिङ टु केपी भनेर लेखिएको छ होइन, कमेन्ट आएको छ। अर्को कमेन्ट छ but where is माटो, where is Harka, now he is completely out of सम्पर्क भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ my UML बा एन्ड दाई वाचिङ साइलेन्टली भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ मेनवाइल that one अटेरी केटो म फ्रम धरान त्यस्ता नाथे counting भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, many of them looking from the corner भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सङ डेडिकेटेड टु हर्क भनेर दुईवटा इमोजी छ होइन, एउटा मरि मरि हाँसेको अनि एउटा आँखा छोपेर एउटा चाहिँ सानो आँखाले हेर्दै गरेको भनेर होइन हर्क साम्पाङको यहाँ नाम आएको छ। अर्को कमेन्ट छ, हर्क मर्क फर्क भनेर यहाँ यसरी लेखिएको छ होइन। यो चाहिँ स्वस्तिमा खड्काले चाहिँ हर्क साम्पाङलाई रोस्ट गरेको हो भनेर चाहिँ धेरैजनाको बुझाइ छ यहाँ होइन। धेरैजनाले त्यस्तो भनिरहेका छन्। कमेन्टबाट यहाँ प्रुभ हुन्छ, कमेन्टबाट यहाँ थाहा लाग्छ कि स्वस्तिमा खड्काले चाहिँ हर्क साम्पाङलाई घुमाउरो शैलीमा रोस्ट गरेकी हुन् भनेर। दर्शक बिन्दुहरू अब एकचोटि हेर्नुहोला। अर्को कमेन्ट यस्तो छ, I don't regret voting for him, win or lost I am happy with my decision, Jay Harka भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, topper student who use to say केही पढेको छैन यार भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, नकरा है च्याखुरी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, song lyrics written by Mahabir Pun भनेर कमेन्ट आएको छ। No KP Oli is harmed from this status भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, वीर is always वीर भनेर कमेन्ट आएको छ। हर्क वाज not harmed भनेर कमेन्ट आएको छ। हर्क भनेर कट गरेको होइन साइन छ भने हर्केलाई चाहिँ राइट गरेको साइन छ होइन। यो चाहिँ टोटल अन्डरस्टिमेट गरेको हर्क साम्पाङलाई। अर्को कमेन्ट छ, घमण्ड देखियो तर उहाँले राम्रो काम गर्नुभएको देख्नु भएन, तपाईँ एउटा कलाकार भएर नि यस्तो कुरा गर्नु सुहाएन भनेर कमेन्ट आएको छ होइन। अर्को कमेन्ट छ, कुलमानको नाम फ्याट्ट खुस्कियाला मुखबाट फेरि भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, स्वस्तिमा खड्का एउटा कलाकार भएर राष्ट्रको गहना भन्छ, आफ्नो ठाउँमा बस्न सिक, हुन त बुढो पनि राज्यको सम्पत्तिमा आगो झोस्न पुगेको थियो क्यारे भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, खै त साम्पाङको घमण्ड भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, बाँकी नै छ अब देशलाई जिम्मा त लगाउनु भयो, नतिजा म त कोही को हेर्न त बाँकी नै होला नि विकास र सुशासन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अब चाहिँ थाहा पाउँछ कि भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, उता इरान इजरायल अमेरिका बिचको लडाइँ के हुँदैछ हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्क भनेर हाँसेको इमोजी राखिएको छ। अर्को कमेन्ट छ, काम गर्छु भन्दा पनि नपाएपछि चुनाव नजिती नहुने रहेछ भनेर हट गरे महावीर पुनले, तर जितेर पनि आउँछ, शुभकामना महावीर पुन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही हो बालाई भइगयो हर्क साम्पाङलाई इन्डाइरेक्टली रोस्ट गरेको भनेर हाँसेको इमोजी यहाँ राखिएको छ। सुरज विश्वकर्माले यस्तो भनेका छन् स्वस्तिमा खड्काको स्ट्याटसलाई हर्क साम्पाङलाई इन्डाइरेक्टली रोस्ट गरेको भनेर चाहिँ यहाँ लेखिएको छ होइन। यो चाहिँ हर्क साम्पाङलाई घुमाएर हानेको स्वस्तिमा खड्काले भनेर चाहिँ यहाँ लेखिएको छ। दर्शकवृन्दहरू, महावीर अन चिल भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, काकाले आफ्नै पारामा रोस्ट हानिदिए त दुई तिन हरूलाई भनेर कमेन्ट आएको छ होइन। अर्को कमेन्ट छ, कलाकार भएर कलाकारितामै बस्नु भनेर कमेन्ट आएको छ। यो त के काग हो के भनेर कमेन्ट आएको छ। He is gonna win from Myagdi भनेर कमेन्ट आएको छ होइन। जीवन त फरक पारे त हुने हो शौखिन मैया भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, महावीर पुन is love भनेर कमेन्ट आएको छ। घामट सेरे भनेर कमेन्ट आएको छ। जय राष्ट्र भनेर कमेन्ट आएको छ होइन। यी यस्ता कमेन्टहरू टन्नै आएका छन्। यो कमेन्टमा चाहिँ हर्क साम्पाङको नाम पनि टन्नै दोहोरिएको छ, आएको छ। दर्शक मित्रहरू, तपाईँले हेर्न सक्नुहुनेछ होइन। कतिजनाले केपी ओलीलाई पनि भनेका छन् होइन, केपी ओली र हर्क साम्पाङलाई नै हो भनेर पनि भनेका छन् दर्शकवृन्दहरू। तर म्याक्सिमम चाहिँ यहाँ हर्क साम्पाङलाई नै स्वस्तिमा खड्काले चाहिँ यो घुमाएर सटार हानेको हो भनेर भनेका छन् दर्शकवृन्दहरू। यो कमेन्टमा त्यस्तो बुझिन्छ होइन। घिसिङ र हर्कबहादुरलाई व्यङ्ग्य त होला नि होइन भनेर कमेन्ट आएको छ होइन। यहाँ पनि त्यस्तै कमेन्ट आएको छ। इन्डाइरेक्टली रोस्टिङ हर्क साम्पाङ भनेर यहाँ पनि आएको छ सेम कमेन्ट होइन। हर्क साम्पाङको चाहिँ नाम यसरी यहाँ आएको छ दर्शकवृन्दहरू। स्वस्तिमा खड्काले घुमाउरो शैलीमा हर्क साम्पाङलाई यसरी रोस्ट गरेको भनेर आएको छ। यद्यपि यो गीत चाहिँ महावीर पुनले घुमी घुमी नाचेका थिए होइन। महावीर पुनले एकदमै मजाले नाचेका थिए दर्शकवृन्दहरू। के अरे एउटा मान्छेको बोलीले फरक पार्दछ चुनावमा भनेर चाहिँ घुमी घुमी नाचेका थिए। पक्कै पनि हुनसक्छ ती महावीर पुन नाचेको पनि, महावीर पुनले गाउँदै नाचेको पनि हर्क साम्पाङलाई नै दिएको भनेको हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ। यहाँ फेरि अर्को कमेन्ट छ, हर्केको पुङलुङ पुङलुङ भन्दा त यो पो भाइरल होला जस्तो छ त गीत भनेर कमेन्ट आएको छ दर्शकवृन्दहरू होइन। हर्क साम्पाङको नाम यहाँ निकै पटक धेरै पटक यहाँ दोहोरिएको छ होइन। दर्शकवृन्द तपाईँले हेर्न सक्नुहुन्छ कमेन्टहरूलाई। दर्शकवृन्द तपाईँ के भन्न चाहनुहुन्छ होइन? स्वस्तिमा खड्का जस्तो नेपालको कलाकारले होइन हर्क साम्पाङलाई रोस्ट गर्नु भनेको, उडाउनु भनेको, अपमान गर्नु भनेको कहाँसम्मको जायज कुरो हो होइन? तपाईँले एकचोटि कमेन्ट मार्फत भन्नुहोला। र हुन त उनले हर्क साम्पाङलाई लेखेकी छैनन्, हर्क साम्पाङको नाम उल्लेख गरेकी छैनन्, तर यहाँ उनले यत्तिका ठुलो चर्चित कलाकार भएर यस्तो स्ट्याटस लेख्दाखेरि कमेन्टमा हर्क साम्पाङको नाम त आयो नि त होइन। धेरैले हर्क साम्पाङलाई बुझे नि त होइन। हर्क साम्पाङलाई यहाँ के अरे तथनाम भनेका छन् धेरैजनाले, हर्क साम्पाङको अपमान भएको छ होइन। दर्शकवृन्द तपाईँ के भन्न चाहनुहुन्छ कमेन्ट मार्फत भन्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो। जय दरान, जय नेपाल।